पोसो त दामी दामी रहेछ।
स्यामको फेभरेट। कुन भिडियो मन पर्यो धेरै, लु भनिदिनु।
बोल्ने शैली छ, स्मुथ पाराले क्या।
सेवा अनि सेवा र तपाईँहरू सबैजनालाई अनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। उभौली साकेला पर्व हाम्रो यो क्लिभल्यान्ड सिटीले अर्गनाइज गरेको साकेलामा म प्रायः वर्षेनी आइरहेको हुन्छ। आउन चाहिँ कम्ती कम्ती, अब नेपालको कम्पेयरमा त अब धेरै नै कम्ती हो, र पनि अब सबैले टाइम मिलाएर आउनु पर्ने। यति त भेला भएकै हो नि स्याम नि। बाक्रा कि के भन्छ यहाँको अर्गनाइजरलाई, भुटनिस एसोसिएसन अफ क्लिभल्यान्ड समथिङले गर्नुभएको अर्गनाइज चाहिँ। यहाँनिर चाहिँ के बेचिरहनु भएको रहेछ त भन्दाखेरि चटपटेहरू। ओहो, उयो रहेछ बबल टी। I thought चटपटे। अनि बाई the way उहाँहरूले चाहिँ फ्री खाना नि प्रोभाइड गर्नुहुन्छ। खानेकुराहरू त्यहाँनिर छ, अहिले हामी गएर ट्राई गर्नेछौँ। मिठो हुन्छ यहाँको। I mostly like वाचिपा। अहिले एकछिनमा गएर खाने नै छु। कोही चिनेकै छैन त, कोही चिनेकै देख्दिनँ त। ठिक्क लन्च टाइम भएको छ, त्यही भएर हामी चाहिँ अब खाना खान लागेको। पोहोर पनि अलिक ढिलो ढिलो खाएर वाचिपा सकिएको थियो, त्यही भएर वाचिपा खानलाई भयो नि छिटो छिटो। अब यहाँ लाइन बसेर ट्राई गर्नु पर्यो म चाहिँ। हाम्रो पालो आयो जस्तो छ अब चाहिँ।
पोसो त दामी दामी रहेछ।
तिम्रो फेभरेट नै रहेछ। दुईजनाको लागि एकै ठाउँ हालौँ ल। स्यामको फेभरेट सेलरोटी हुन्छ एउटा। दोडा नै हाल्नुपर्ने रहेछ क्या नि। अहिले आधी चाहिँ म अन्डाहरू वाचिपाहरू अर्कोमा हाल्छु। खोइ हाल प्लेट। ए यहाँ हालिदेऊ न तिमी नै मलाई। हाल्नु। वाचिपा त अझै आइरहेको रहेछ, यसपालि दह्रो रहेछ। ए ओके।
छानेर लिन्छु ल म चाहिँ।
मलाई वाचिपा।
राईहरूले साकेला किन मनाइन्छ, के विषयमा मनाइन्छ, सिली के विषयमा नाचिन्छ, यी सबै कुराहरूलाई समेटेर अब भने आसन ग्रहण गर्ने क्रममा अघि हामीले केही नामहरू वाचन गरिसकेको थियौँ।
यो चिकन।
उहाँहरूको व्यस्तता बावजुद सायद उहाँहरू बिजी भएर होला, तर उहाँहरू हाम्रो माझ आइसक्नु भएको छ।
डक्टरले हामीलाई मासुहरू खानु भनेको छ कि।
वाचन गर्न गइरहेको छु। कृपया।
यता पर बसेर खान्छौँ होला हामी, यहाँनिर बस्ने ठाउँै रहेनछ। यता पर जाऊँ ल। साकेला चाहिँ त्यहाँनिर चलिरहेछ। अनि हाम्रो फुडहरू लिएर हामी चाहिँ यहाँ एउटा खाली रहेछ अलिक पर, धेरै परबाट लिएर आएको हामीले फुड चाहिँ। अनि फुडहरू पनि हामी यही सेयर गर्न लागेको एकै ठाउँबाट। दामी दामी छ। वाचिपा भइहाल्यो, यो कालो कालो देखिरहनु भएको छ तर रियलमा एकदमै दामी छ हेर्दाखेरि। अनि यो चिकन भइहाल्यो, अन्डा, पापड, कोपी आलु रोटीसँग होइन, अचार, चाउमिन। मिठो छ, मिठो हुन्छ खानेकुराहरू। अनि thank you उहाँहरूलाई फ्री फुड प्रोभाइड गरिदिनु भएकोमा। अनि मलाई चाहिँ यहाँनिर आएर जहिले ट्राई गर्नु मन परेको चाहिँ यही हो, वाचिपा,
हाम्रो केही समय कमर्सियल ब्रेक गइरहेको छौँ
उहाँहरूको स्पेसल हो नि त। अब we gonna enjoy our food है त।
हामीले।
कति क्युट खुर्मी, कति क्युट मान्छेले, ए ल सानो मान्छेलाई सानै खुर्मी छ।
क्युट मान्छेको क्युट
यहाँ ठुलो मम्मीहरू भेटेर गफ गर्दै बसिरहेको छन्। ठुलो मम्मी स्वागत छ ल हाम्रो ब्लगमा।
धन्यवाद।
धेरै हेर्नुभयो अरे हाम्रो नेपाल घुमेको, कुन भिडियो मन पर्यो धेरै लु भनिदिनु दुई शब्द।
सबैभन्दा बेस्ट लागेको नेपालमा बेलडाँगी घुमेको, बेलडाँगीतिर झापामा भनौँ न।
बेलाङ्गी घुमे, झापा बेलाङ्गी त अब घुम्नै पऱ्यो नि आफ्नो ठाउँ नि।
अनि अर्को कुरा चाहिँ जहाँ पनि बुहारीलाई त्यो सहभागिता गराउँदै गराउँदै त्यसको जुन बोल्ने शैली छ स्मुथ पाराले क्या।
स्मुथ पाराले छ। ठिक छ, धन्यवाद।
बिन्ती छ, मञ्चमा
खुसी लाग्यो ठुलो मम्मीलाई टक्कै यहाँ भेटेँ, गफ गर्दै थियौँ अनि नेपालको धेरै हेर्नु भएको रहेछ।
बाँकी नै छ।
अनि आज हाम्रो यो लन्च भएको थियो यहाँनिर, अनि खानाहरू खायौँ। अब एकछिन इन्जोय गर्छौँ।
दुखीलाई बरा भन्दैन मान्छे, दुखीलाई बरा भन्दैन मान्छे, मरेछ बिचरा भन्दैन मान्छे, बरु बसेर ताली बजाउँछ, बरु बसेर ताली बजाउँछ, म छु है नडर भन्दैन मान्छे, दुखीलाई बरा भन्दैन मान्छे।
यहाँनिर चाहिँ के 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 बेच्न नि ल्याउनु भएको रहेछ। यो चाहिँ फिङ्गर्स भइहाल्यो। यहाँनिर स्याम यहाँ आउन, उयो होइन यो के अरे लाछा, यहाँ चिचिन्डो रहेछ। यसलाई के भन्छ, डोको भन्छ कि थुन्से, थुन्चे, सिरफुल, सिरफुल चिचिन्डो।
सहर पसेपछि संस्कार बिर्सियो, सहर पसेपछि संस्कार बिर्सियो, यसो है परम्परा भन्दैन मान्छे, दुखीलाई बरा भन्दैन मान्छे, मरेछ बिचरा भन्दैन मान्छे, गल्छ अर्काको आफूलाई करा भन्दैन मान्छे, दुखीलाई बरा भन्दैन मान्छे, भन्दैन मान्छे।
अनि यहाँ के के राख्नु भएको रहेछ बेच्नलाई? कुवारो, ओके सुनेको मात्र यो रहेछ।
धन्यवाद।
खुर्मी सानो कति दामी
अनि यो रेजीमाला
अबको क्रममा भने आफ्नो बाँसुरी वादक प्रख्यात व्यक्ति तथा म्युजिसियन श्री केशर माङपाहाङ राईज्यूलाई
रेजी है। त्यहाँ पर चाहिँ फोटो फ्रेमहरू बेचिरहनु भएको रहेछ।
सायद
आफ्नो मञ्चमा या हाम्रो मञ्चमा आएर आफ्नो कला प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साकेला सिली चाहिँ अहिले भएको छैन, एकछिनमा गर्नुहुन्छ होला।
कृपया उहाँलाई पनि जोरदार तालीले साथ दिनुहोला।
जस्ट लन्चबाट अब खानाहरू खाएर सुरु भएको हो नि त। अनि यहाँ अरूले खाइरहनु भएको छ।
धन्यवाद हजुरहरूलाई।
हेलो, कति क्युट देखेको क्या, राई ड्रेस है स्याम। त्यहाँनिर ढाकामा ढाका टोपी
हेलो। र यसपछि भने हाम्रो केही डान्स नृत्यहरू।
रोटी खाँदै खै के किनेको रे,
परेर सिलाउँदा।
सेवारो अरे।
Oh my God.
सेवारो लेखेको लिम्बू भाषामा, उसलाई मन पर्यो क्या। $5। यहाँनिर हेरौँ कति दामी रहेछ
राईहरूको चाहिँ यो हो, हाम्रो लिम्बूहरूको चाहिँ यो हो।
राईहरूको लिम्बूहरूको चाहिँ यो। हाम्रो यहाँनिर पेन्टिङहरू पनि यता वीरेन भाइले बनाउनु भएको रहेछ। अनि कस्तो राम्रो राम्रो रहेछ क्या। टक्कै हामी चाहिँ यसरी पढ्थ्यौँ यार, यस्तो यो धिप्री बालेर, हामी चाहिँ धिप्री भन्थ्यौँ, तपाईँहरू चाहिँ टुकी भन्नुहुन्छ होला। यसरी पढ्थ्यौँ यार। क्याम्पको फोटोहरू जस्तो लाइक हुन्छ नि, सम्झनामा मात्र त अहिले। यहाँनिर रोटी बनाइरहनु भएको रहेछ, सेल रोटी।
मेरो नेपाली किताब कक्षा 1 लेखेको नि।
मेरो नेपाली किताब अरे कक्षा 1मा। कस्तो राम्रो। रासिन थाप्न गएको याद आयो क्या, साइकलमा बुवाहरूसँग। यहाँनिर चामल बोकिरहेको छ हो, 80 70।
ठुलोको चाहिँ 80 अरे।
ओके, पानी थापेको यहाँ हेर न। अनि यसरी हामी यो सोलरबाट खाना बनाउँथ्यौँ। क्या रमाइलो थियो नि हो त्यो जिन्दगी। यहाँनिर चाहिँ पानी थापिरहेको गाडीमा। यहाँ हेर हाम्रो नेपाली किताब कक्षा 7, राम्रो राम्रो रहेछ। यहाँनिर चर्खा उन बाटिरहनु भएको छ, अनि यहाँनिर के बुनिरहनु भएको छ, यहाँनिर डोको बुनिरहनु भएको छ।
कृपया उहाँलाई जोरदार तालीले साथ
कस्तो रमाइलो रहेछ।
नृत्य प्रस्तुत गरेर
मैले रिलेट गर्ने भनेको चाहिँ चर्खा बुनेको होइन,
चर्खा बुनेको
देखाउनु भएको छ।
अनि त्यहाँ पर थियो एउटा कल पेल्दै गरेको,
यो चाहिँ $80 अरे, सानो $70 अरे।
यहाँनिर हाम्रो नेपाली किताब लेखेको, लिपेको
राम्रो नि। कक्षा 7 को पनि रहेछ। होइन सबै त प्रायः रिलेटेडै हुन्छ नि।
बुढामा बसेर बाजेहरू गफ हानिरहनु भएको छ।
अब भने हाम्रो अतिथिहरूको नामावली लिस्ट
डान्स चलिरहेको छ यहाँनिर। यो चाहिँ organize by Bhutanese Kirat Rai Organization of अमेरिकाले। अनि यो चाहिँ क्लिभल्यान्ड शाखा भनौँ न उहाँहरूको। कृष्ण ब्रदरको होस्टिङ अनि कृष्ण ब्रदर गर्न चाहिँ गजल।
एसेप्ट गर्दै म फेरि त्यो गजललाई वाचन गर्न अघि बढेँ है त। दुखीलाई बर भन्दैन मान्छे, दुखीलाई बर भन्दैन मान्छे, मरेछ बिचरा भन्दैन मान्छे, बसेर ताली बजाउँछ म छु है नडर भन्दैन मान्छे, दुखीलाई बर भन्दैन मान्छे।
वाह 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 वाह।
सहर पसेपछि संस्कार बिर्सियो, सहर पसेपछि संस्कार बिर्सियो, यसो है परम्परा भन्दैन मान्छे, दुखीलाई बर भन्दैन मान्छे, मरेछ बिचरा भन्दैन मान्छे। ऊ गल्ती गर्छ देख्छ अर्काको, ऊ गल्ती गर्छ देख्छ अर्काको, आफ्नैलाई गर भन्दैन मान्छे, दुखीलाई बर भन्दैन मान्छे, मरेछ बिचरा भन्दैन मान्छे, बसेर ताली बजाउँछ म छु है नडर भन्दैन मान्छे। धन्यवाद।
यसरी प्याक प्याक गरेर ल्याउनु भएको रहेछ चटपटे चाहिँ। चटपटे भन्दा नि बबल टी चाहिँ खाऊँ होला नि स्याम। चटपटे त अहिले खानेकुरा नि खाएको। बबल टी बनिन्छ कसरी?
बनिन्छ। 5 रुपियाँ।
कुन कुन फ्लेभर हो?
यो नरिवल, स्ट्रबेरी।
नरिवलै मिठो होला हौ। एउटा नरिवलको दिनुहोस् न, नरिवलको एउटा बनाइदिनुहोस् न ल।
बनाऊ, आइज सुने बनाऊ।
चटपटे नि $5 हो।
हो त।
ए कस्तो रमाइलो पाराले आइसहरू टक्क राख्नु भएको रहेछ। अनि यहाँनिर कार्यक्रम चाहिँ पर चल्दैछ। अनि हामीले चाहिँ यहाँनिर चटपटे र बबल टी लिएर आयौँ कोकोनट फ्लेभरको। अनि चटपटे चाहिँ यसरी प्याक गरेर घरबाटै ल्याएर बेच्नु हुँदो रहेछ, $5 इच। भोलि फेरि यस्तै बबल टी मिठो मिठो खाना हामी क्लिभल्यान्ड एसियन फेस्टिभल जाने प्लान गर्दैछौँ। रमाइलो हुन्छ त्यहाँनिर, अरू अरू स्ट्रिट फुडहरू पनि ट्राई गर्छौँ। अब चाहिँ सिली सुरु हुन लागेको छ, सेकेन्ड राउन्ड। अघि फर्स्टमा उहाँहरूले सिली नाचेको चाहिँ हेर्न पाएनौँ हामी ढिलो भएर। अहिले चाहिँ अब सेकेन्ड राउन्ड चाहिँ हाम्रो क्लिभल्यान्ड टिम हो उहाँहरू चाहिँ। अनि सिली डान्स उतापट्टि चाहिँ सायद एक्रोन, अनि त्यहाँनिर इरी।
रमाइलो भइरहेछ। अब चाहिँ हामी 5-10 मिनट बसेर सायद जान्छौँ होला। यदि क्लिभल्यान्डमा हुनुहुन्छ र ओहायोमा हुनुहुन्छ र घर किन्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला उहाँलाई। टिकाराम कतिवटा हाम्रो टिका भाइ।
मेरो त छोराको।
फर्कायो त अनि दाइ, एक्रोनले त अनि।
एक्रोन त जहिले कडाइ हो नि, के?
यसपालि जिताउनु पर्यो कम्पिटिसनमा। को छोरी चाहिँ कहाँनिर?
ऊ पर हौ।
पर?
ऊ देख्यौ त्यो केटा पछाडिको?
ए हो?
हातमा उयो।
ए, अँ। देखेँ, देखेँ, देखेँ।
छोरा ऊ।
ए, छोरा।
सानो। त्यो अग्लो भाइको छेउ पछाडि।
ओके। केटाकेटी त अनि एक्रोनले फर्कायो। रमाइलो भइरहेको छ। यहाँ नि अब सकिन सकिन लागेको होला, तर अब रमाइलो भयो। अब चाहिँ हामी सायद घर जान्छौँ होला। रमाइलो भइरहेछ? के चाहिँ रमाइलो भयो?
म कल्चरल थिङ्सको एकदमै ठुलो फ्यान हो नि त, कल्चरको।
रमाइलो हुन्छ है।
I believe that संस्कार संस्कृतिहरू भनेको चाहिँ हाम्रो पहिचान हो जस्तो लाग्छ। म मेरो संस्कृतिलाई माया गर्ने मान्छे हो।
अमेरिकामै भए पनि होइन, खुसी लाग्छ क्या यसरी कल्चरहरू, संस्कृतिहरू, त्यो सानो सानो बच्चाहरू पनि नाचिरहेको छन्, कस्तो रमाइलो क्या, रमाइलो भयो। अनि अब चाहिँ हामी घरतर्फ लागेको। हामी चाहिँ अब यहाँबाट निस्किँदै लागेको ल हामी। खुसी लाग्यो दाइ। हुन्छ हुन्छ, मैले राम्रो भ्लग बनाएको छु। हस् दाइ। ल, दाइ पनि हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ। दाइलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियोहरू हेरिदिनु भएकोमा। राम्रो छ यो बाटो पनि। यो भिडियो पनि अब इन्ड गर्छौँ हामी। अनि तपाईँहरूलाई I hope रमाइलो लाग्यो हाम्रो यो साकेला भ्लग। अनि thank you for watching. अनि यस्तै यस्तै राम्रो भ्लग्सहरूको लागि चाहिँ please don't forget to subscribe है त। Thank you अनि टेक केयर।